दर्शक महानुभाव, 2081 साल जेठ महिनाको 15 गते आज म यहाँहरूलाई मनाङ जिल्लाको मनाङ निस्याङ गाउँपालिका अन्तर्गत पर्ने तिलिचो ताल जुन 5000 मिटरको उचाइमा अवस्थित छ र यसबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा यहाँ चाहिँ आजको दिनमा, आजको बिहानको समय जुन 8, 8:30 बज्दैछ, यहाँलाई यता हाई अल्टिच्युडबाट यहाँहरूलाई नमस्कार गर्दैछु। र हामी सुरु गर्दै थियौँ कि मुगलिङबाट वास्तवमा यो मर्स्याङदीलाई पछ्याउँदै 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 आइपुगेका थियौँ। मुगलिङ कटिसकेपछि हामी लमजुङ आयौँ, लमजुङ क्रस गरेर आयौँ मनाङ, मनाङको चामे बस्यौँ, चामे कटिसकेपछि हामी आयौँ मनाङ, मनाङपछि खाङसार, खाङसारपछि तिलिचो base camp, तिलिचो base camp कटेपछि आज बिहान त्यहाँबाट हिँडेर यहाँ आइपुगेका छौँ। अब यो यति सुन्दर यहाँहरूले देख्दै हुनुहुन्छ, एकदम हाम्रो ब्याकग्राउन्डमा पनि छ यो तिलिचो ताल, एकदम गहिरो छ, अत्यन्त सुन्दर र हाई अल्टिच्युडमा भएको ताल छ। यो ब्लू सफायर कलरमा देखिने वरपर चारैतिर चाहिँ यो पुरा चाहिँ हिमाच्छादित क्षेत्रहरू छ र दही घोप्ट्याए जस्तो चाहिँ नि चारैतिरको सुन्दरता छ। कहीँ देख्नुहुन्छ कि एभालान्च पनि गइराखेको छ, हिम पहिरो पनि चलिराखेको छ, कहीँ कतै चाहिँ नि यो पुरा हिउँ छ, कहीँ पानी छ। यस किसिमको यो सुन्दरताले भरिएको एउटा अब प्रकृतिको अनुपम सुन्दरताले भरिएको ठाउँमा आज हामी आइपुगेका छौँ। हामी मात्रै छैनौँ आज यहाँ। आज यहाँ धेरै विदेशीहरू पनि यहाँ आइराख्नु भएको छ, धेरै नेपाली भाइ बहिनीहरू पनि आइराख्नु भएको छ। कोही समूहमा हुनुहुन्छ, कोही व्यक्तिगत रूपमा हुनुहुन्छ र कोही दुई चारजना पनि हुनुहुन्छ। र बिहानैदेखि यहाँ आउने मानिसहरूको लर्को चाहिँ हामीले देखिराखेका छौँ। अब यसलाई चाहिँ पनि यहाँहरूले कमसेकम आउने मौका नपरिराखेको अवस्थामा पनि हेरेर पनि कमसेकम पनि तिलिचो ताललाई यहाँहरूले हेर्नुहुनेछ, देख्नुहुनेछ र यसको सुन्दरतालाई नजर गर्नुहुनेछ। अब म यही सिलसिलामा केही विदेशीहरू पनि यहाँ आउनु भएको छ, उहाँहरूसँग पनि केही कुराहरू गर्छु र यहाँ भिजिट गर्न आउने नेपाली पथ प्रदर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छु र फेरि पनि यहाँहरूको ध्यान कम्तीमा पनि नेपालका यस्ता विभिन्न टुरिस्टिक डेस्टिनेसनहरू जुन छन् यसतर्फ चाहिँ यहाँहरूको ध्यान जानेछ र बराबर नियमित रूपमा नेपालका यति धेरै सुन्दर स्थानहरूमा गएर प्रकृतिको साथमा एउटा सान्निध्यता जनाउनुहुनेछ भन्ने म हार्दिक निवेदन गर्दछु, हार्दिक कामना गर्दछु। अब म यहाँहरूसँग को साथमा चाहिँ यहाँ आउने हाम्रा अरू केही भिजिटर्सहरू, ट्रेकर्सहरू पनि हुनुहुन्छ सँगसँगै, उहाँहरू कहिले आउनुभयो, कसरी आइपुग्नुभयो र के प्लानिङका साथ आउनुभएको थियो, अलिकति हाम्रा केही अरू या आगन्तुक ट्रेकर्सहरूसँग पनि केही कुराहरू गरौँ। I would like to welcome you here in Tilicho Lake around here in Nepal.
Okay, thank you.
Thank you.
Where are you from?
We are from the Netherlands.
Netherlands.
Yes.
For how long you are here in Nepal?
In total for 6 weeks.
Yes.
Yeah.
For 6 years you are here
Yeah, for 6 weeks.
6 weeks.
in Nepal.
Yeah, we arrive on May 17 and we are leaving on June 28th. So we're going to stay 6 weeks in Nepal. And then, yeah, the most part of the important part of it in Nepal is just do some trekking, hiking. And it's the first time in Nepal.
Your first time in Nepal or
First time, yes.
Yeah, yeah, yeah.
first time in Nepal?
Yeah.
And mountain trek?
Yes, this is the first mountain trek as well in Nepal.
Yes. Annapurna Circuit.
Annapurna.
Yeah.
Yeah, Annapurna Circuit.
Okay. Now, how do you feel when you are coming here?
Very good. The people are so friendly, and the nature is so beautiful.
So beautiful.
Yeah, it's beautiful.
Yeah, it's very beautiful. Yeah,
Spectacular.
Yes, that's a good word.
spectacular. Yeah.
Yeah.
It's insane. It's tough. It's like 5,000 meter high. So you get problems with your altitude, but you have to go on, and after like three and a hike of 3 hours, you see this, and that's crazy.
Can you compare this type of natural beauty to in other areas of the world?
Amazing.
Yeah, last year I went to Argentina in Patagonia, and I did some hiking up there, and it was also very beautiful. Yeah.
You have traveled in India also.
India.
I traveled in India as well, yeah. We went to Manali and Dharamshala, and
Kulu Manali.
You have already visited Kullu and Manali.
Yes. Yeah.
Rishikesh.
Rishikesh.
Rishikesh also.
Yes, Dharamshala.
Yes. Yeah.
Have you seen this type of natural beauty in India?
Not like this.
Not like this.
No. I think this is the best nature in Asia so far, in my opinion.
No.
Yeah.
Yeah,
In my experience, it's the
Oh.
beautiful.
best. Yeah.
Yeah.
And when are you leaving Nepal?
When?
Yeah.
We arrive on May 17th.
And
May 17.
Yeah.
we leave at 28.
You are coming in a group or 2-3 people?
Together.
We together.
Yeah, and we do this trek together as well. Like, yeah, we're traveling for 7-8 months, and Nepal is the last destination.
Okay.
And after this, we're going to Australia.
And today in the morning you have come from Tilicho Base Camp, okay?
Yes, indeed. Yeah.
Yeah.
At what time you have started your journey from Tilicho Base Camp?
5:30.
Yeah, 5:15.
Yeah, 5:50,
Yeah.
It took 3 hours
5:30. It's the
Yeah, almost 3
from Tilicho Base
yeah,
hours.
Camp to Tilicho.
2 hours. Yeah, 2 hours to 45 minutes for us in total. Yeah. It was a tough hike, but it was nice. Yeah.
Oh, yeah.
Yeah.
How do you feel the Nepalese people? What is your impression about Nepalese people?
Yes.
Nepalese people, they are so friendly.
And so friendly and helpful.
Yeah, they are so kind and helpful, and I think maybe the best people in Asia so far.
Yeah.
And whatever idea about Nepal?
Nepal, in general.
Yeah, in general.
Like, we just visited Kathmandu for 4 days, and then we went straight to Pokhara to do the trek. So we cannot say a lot of things about Nepal in general.
Mm.
So we can just say a lot of things about Kathmandu and this trek.
Yeah.
Yeah.
Yeah. But I think we would like it. Yeah.
You are planning to go to visit Pokhara also?
Yeah,
Yeah.
Pokhara?
after this, then we will stay there a few days.
Yeah. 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 Our backpack and everything is up there in the hostel. So we have to go back to Pokhara. Yeah.
Yeah. And then maybe the Poon Hill. We want to do the Poon Hill maybe.
Poon Hill? Yeah. Yeah.
Yeah. But first this one.
Okay, thank you very much for your time you have given to talk to me.
Yeah.
I'm coming here in Nepal and have a great time going around Nepal and other countries.
Yeah, of course. Yes, of course.
Fine, thank you very much.
Thank you. Nice to meet you.
म्यामको शुभ नाम के पर्यो?
मेरो नाम जाह्नवी आचार्य,
जाह्नवी आचार्य। घर कता?
घर काठमाडौँ।
काठमाडौँ। काठमाडौँबाट मनाङ आउनुको उद्देश्य?
यहाँ एउटा सबभन्दा पहिलो कुरो त हाम्रो प्राकृतिक सौन्दर्यताको भरिपूर्ण ठाउँ हाम्रो नेपाललाई अवलोकन गर्न आयौँ।
हो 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 हो
त्यसको साथै हाम्रो उद्देश्य भनेको रक्तदान कार्यक्रम थियो। त्यो रक्तदान कार्यक्रम सफल पार्नको लागि हामी चामे स्थित रक्तदान कार्यक्रम गरेर हामी यो तिलिचो ताललाई अवलोकन गरी अनि हामी फेरि काठमाडौँ
हो। रक्तदान कार्यक्रम चामेमा
चामेमा 17 गते हामी रक्तदान कार्यक्रम सम्पन्न हजुर
17 गते हुँदैछ। रक्तदान कार्यक्रमको लागि अवेरनेस गरिसक्नुभयो।
गरिसक्यौँ।
जे होस् चामेवासीहरू रक्तदान गर्नको लागि तयार हुनुहुन्छ।
उत्सुक तयार हुन्छ, उत्सुक हुनुहुन्छ। जस पहिलेको तुलनामा उहाँलाई रक्तदान गर्दा के हुन्छ, रक्तदान गर्दा के अप्ठ्यारो हुन्छ भन्ने कुरालाई त्यो चिरेर अब रक्तदान पनि गर्नुपर्छ, रक्तदानको महत्त्व पनि उहाँले बुझ्नुभयो। अब चाहिँ रक्तदान गर्नुपर्छ भन्ने कुरा जस उहाँको मनस्थितिहरूलाई चाहिँ चेन्ज गर्न पाइएको छ। त्यो सचेतना
एउटा रक्तदान कार्यक्रमलाई लिएर काठमाडौँबाट यहाँसम्म आउनु भएको थियो।
यहाँसम्म आइपुग्यो
17 गते रक्तदान कार्यक्रम चामेमा सम्पन्न हुँदैछ।
अनि त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ।
त्यसपछि काठमाडौँ फर्कनुहुन्छ। एउटा टिममा हुनुहुन्छ त्यसो भएदेखि। ओहो, यो त निकै राम्रो कार्यक्रमको आयोजना गरेर आउनु भएको रहेछ होइन। अब यही मौकामा अनि तिलिचोसम्म तपाईँको कार्यक्रममा तिलिचो परेको थियो कि थिएन, या चामेबाटै तिलिचोको कार्यक्रम बनेको हो?
यो समयको अलिकति हामीलाई आयो, समय बढी भयो, हाम्रो बचत भयो। त्यो समयलाई युज गर्न भनेर हामी तिलिचोसम्म आइपुग्यो। सुरुमा भनेको हाम्रो त रक्तदान कार्यक्रममै रहेको थियो। त्यसपछि हाम्रो तिलिचोको कार्यक्रम समय भएको भएर हामी यहाँसम्म आउने मौका।
ए मौका मिल्यो जे होस् अब त्यो कार्यक्रममा। अब यो कस्तो लाग्यो त? मुख्य कुरा तपाईँ यहाँ तिलिचोसम्म आइपुग्नु भयो कसरी?
यो मन भएपछि जसरी पनि डोरी, यहाँ इच्छा भएपछि, चाहना र इच्छा भएपछि अवश्य पुगिन्छ भन्ने कुरा ठान छ। त्यसलाई सार्थकता गर्दै आउने जहाँ जोस पनि लाग्यो। यहाँ पुगेपछि यसलाई पनि हेरौँ न, फेरि पटक पटक आउने समय पनि मिल्दैन। अनि त्यो हुँदा यहाँ आउँदाखेरि यो पनि हेर्न पाइने र सो पछाडि हाम्रो प्राकृतिक, हामी नेपालको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मनमोहक दृश्य हेर्न त जो कोहीलाई पनि लोभ्याइहाल्छ। अब हामी एक त नेपाली नै भएर हाम्रो आफ्नो ठाउँलाई किन नहेर्ने, यहाँसम्म आइपुगेपछि भनेर अनि यही भयो।
ओहो, मुगलिङबाट तपाईँले चाहिँ यो मर्स्याङदीलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो होइन?
हो
त्यहीँदेखि मर्स्याङदीलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो, मनाङ आउनुभयो, लमजुङ आउनुभयो, मनाङ आउनुभयो, चामे बस्नुभयो, त्यसपछि गएर माथि माथि गएर मनाङ भयो, खाङसार आइपुग्नुभयो, बेस क्याम्प भयो, यहाँसम्मको एउटा लामो चाहिँ यात्रा मर्स्याङदीको साथमा होइन, पछ्याउँदै पछ्याउँदै आइपुग्नुभयो।
हो यहाँसम्म। साथ।
तपाईँ यहाँ कहाँसम्म गाडीमा कहाँसम्म आउनुभयो, त्यसपछिको वाकिङ कस्तो?
हामी चामेसम्म के अरे खाङसारसम्म त्यहाँ खाङसारसम्म गाडीमा आयौँ।
खाङसारसम्म।
अनि त्यसपछि त्यहाँबाट चाहिँ पैदल यात्री हुँदै हामी बेस क्याम्प आयौँ। बेस क्याम्पबाट अनि तिल्चोको लागि
ए, खाङसारबाट कहिले हिँड्नुभयो?
आज 15 गते खाङसारबाट 16 गते के 14 गते बिहान हिजो हामी खाङसारबाट बेस क्याम्प आइपुग्यौँ।
14 गते, 14 गते हिजो।
अनि बेस क्याम्पबाट अहिले चाहिँ हामी अहिले बिहानको टाइममा 3 बजे 3:15 बजे हिँडेका थियौँ। अब अहिले चाहिँ हामी यहाँ 8 8:30 बजे यहाँ तिलिचो ताल आइपुगेका छौँ।
खाङसारबाट 5-6 घन्टा हिँडेर बेस क्याम्प आइपुग्नुभयो हिजो।
बेस क्याम्प हो हिजो। अब 3:15 बजे
आज बिहान कति बजी हिँड्नुभयो? 3:15 बजे त्यहाँबाट बिहानै 8 बजे यहाँ आइपुग्नुभयो।
बिहान 8 बजे यहाँ आइपुग्यौँ।
कस्तो हो हिँड्दाखेरि आउँदाखेरि यो वरपरको दृश्य, दृश्यावलोकन, यो नेचर, यो प्रकृति कस्तो लाग्यो बेला?
यो त एकदमै वर्णन गरेर साध्यै नलाग्ने हाम्रो नेपालको प्रकृति छ होइन। अनि त्यसमाथि पनि आज अलिकति तुवालोले गर्दाखेरि जुन हेर्न खोजेको कुराहरू चाहिँ अलिकति बादलले लागेर छेकिरहेको छ। त्यही पनि हामीलाई आफ्नो देश, आफ्नो देशप्रतिको ममता प्रेमले गर्दा यहाँ आउँदाखेरिको असहज त धेरै नै छन्। अनि बाटोमा असहज अब नसक्नु, उकालो उक्ली नसक्नु त धेरै नै छ। तैपनि यहाँ आएपछि त्यो थकान चाहिँ सबै मेटेर आनन्द महसुस हुँदो रहेछ।
सबै भेटियो। केही मुस्किल त भयो आउँदाखेरि, तर यहाँ आइसकेपछि सबै दूर भयो, सब एकदम आनन्द भयो।
आनन्द सबै भयो, एकदम आनन्द भयो, आनन्द भयो।
यो पहिला कतै, पहिला त आउनु भएको थिएन यहाँ।
पहिला आएको छैन, यो फर्स्ट टाइम।
यो ट्रेकिङ पनि म्यामले गरिराख्नुहुन्थ्यो कि अरू जिल्लाहरूमा अन्त कतैतिर गर्नुभएको अनुभव?
मैले आजभन्दा 1.5 वर्ष अगाडि मुक्तिनाथ गएको थिएँ।
मुक्तिनाथ जानुभयो।
मुक्तिनाथको यो ट्रेकिङ भन्दैन, त्यो मुक्तिनाथ छोटो छ, जम्मा 15 मिनटको उकालो, 15-20 मिनट छ, त्यो धेरै छ, अग्लो छैन। हाइट चाहिँ अग्लो छ, तर ट्रेकिङ चाहिँ एकदम कम, थोरै 15-20 मिनट त उक्लिहालिन्छ, त्यति मात्रै छ। तर यस्तो ट्रेकिङ चाहिँ मैले फर्स्ट टाइम हो। मलाई आफैलाई एकदमै कसरी आइपुगेँ भन्ने एकदम ऊ छ।
अब मान्छेहरू के भन्छन् भनेदेखि यस्तै त्यो हाइटमा जाँदाखेरि चाहे तपाईँ मुक्तिनाथ जानुहोस्, चाहे चाहिँ लाङटाङतिर जानुहोस्, चाहे यहाँ आउनुहोस्, अनि सगरमाथा बेस क्याम्पतिरै तपाईँ जानुभयो भने पनि यस्तो हाई अल्टिच्युडमा जाँदाखेरि हाई अल्टिच्युड प्रब्लम हुन्छ, लेक लाग्छ भन्छन् नि मान्छेहरू होइन।
हजुर
अब तपाईँलाई त लेक लाग्ने त्यस्तो त केही समस्या त भएन,
भएन, एकदमै सहज तरिकाले आएँ, लेक सेक केही पनि लागेन, सजिलैसँग।
लेक चाहिँ केही पनि लागेन होइन, सजिलोसँग आउनुभयो।
उयो हिँडाइले थकान चाहिँ भयो, तर लेक चाहिँ लागेन।
लेक लाग्छ कि भनेर तपाईँले आफ्नो प्रिपरेसन पनि केही गर्नुभएको थियो?
थिएन, केही थिएन।
खानापिना
खानापिना गर्दै जस्तो हामी सबैजना टुरमा जति छौँ त्यति सबै खानापिना गर्दै त्यसको लेकको लागि भने विशेष चाहिँ गरेका
चक्लेट सक्लेट केही कुरा यस्तो यस्तो त थियो होला, लसुन ससुन अदुवा सदुवा ए त्यो थिएन, त्यही केही गर्नुभएको छैन।
त्यो त अलिक त्यो त थिएन, त्यो पनि थिएन। एउटा आउँदा बिचमा हामीले कफी खायौँ, अनि त्यसपछि चक्लेट खायौँ, त्यति हो। त्यसपछि सरासर आइरहेको छौँ, केही पनि अप्ठ्यारो असहज चाहिँ छैन।
सरासर आइरहनु भएको असहज छैन। जे होस् यहाँ आइसकेपछि चाहिँ नि यति सुन्दर नेपाल रहेछ, हामी त काठमाडौँ मात्रै बस्थ्यौँ होइन, अन्त जान्थ्यौँ, यस्तो ठाउँमा चाहिँ नि सबै नेपालीहरूलाई आउनुपर्छ भन्ने तपाईँ भन्ठान्नुहुन्छ।
एकदम हामी नेपाली विदेशी त स्वत आउनु नै हुन्छ, तर यो हाम्रो देशको प्रचार प्रसार विज्ञापन चाहिँ अलिक बढी मात्रामा फोकस भयो भने अझ हाम्रो विदेशीहरूलाई पर्यटनहरूलाई अझ ल्याउनलाई सहज हुन्छ। र सो पछाडि यो हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा छन् यस्तो हेर्न लायक दृश्यहरू छन्, हेर्न लायक ठाउँहरू छ। त्यो विदेश गएर हेर्नुभन्दा नेपालमै हेर्नु भए अझ राम्रो हुन्छ र नेपालको आर्थिक स्थिति पनि बढ्छ, रोजगारीको अवस्था पनि बढ्छ, पर्यटन भित्र्याउन पनि सहज हुन्छ भन्ने जस्तो मलाई चाहिँ अनुभव भयो यहाँ आएपछि।
अब यहाँ आउँदाखेरि कतिको भेट्नुभयो नेपालीहरू नेपाल घुम्ने, नेपाल जाने, नेपाल भ्रमण गर्नेप्रति रुचि भएको कतिको देख्नुभयो? नेपालीहरू ट्रेकर्सहरू कतिको भेट्नुभयो, विदेशीहरू कतिको भेट्नुभयो?
अहिले म आउने बेलाको तुलनामा नेपाली पर्यटकहरू धेरै हुनुहुन्छ।
धेरै छन्।
त्यो विदेशी त हुनुहुन्छ नै, तर नेपाली पनि हुनुहुन्छ। नेपालीको चाहना पनि नेपाल घुम्ने अहिले चाहना चाहिँ बढेको छ। अहिले 1-1.5 वर्ष 2 वर्षको अगाडि चाहिँ बढेको जस्तो मैले पनि अनुभव गरेँ। अहिले आफूलाई पनि त्यो अनुभव गर्नुपर्ने, नेपालै भ्रमण गर्नुपर्ने छ विदेशभन्दा पनि जस्तो मैले महसुस गरेँ अहिले चाहिँ।
ए अब म्याम यसै प्रसङ्गमा मैले म्यामलाई सोध्न चाहिँ नि छुट्याएको, तर म्यामले केही भन्नलाई मन लागिराखेको केही छ भने चाहिँ नि भनिदिनु होला।
मलाई चाहिँ सबभन्दा पहिले हाम्रो देश यति सुन्दर छ, यति मनमोहक छ, यो दृश्यले अरूलाई पनि आकर्षित त गर्छ नै, तर पनि यसलाई अझ बनाउन र व्यवस्थित गर्न सकेको खण्डमा अझ पनि राम्रो हुन्छ।
राम्रो बनाउनलाई चाहिँ म चाहिँ हर बखत प्रयत्न गर्नको लागि सरकारसम्म चाहिँ भन्नु, अब मैले त व्यक्तिगत म अवश्य पनि सक्दिनँ, सरकारसम्म चाहिँ यो सरकारले पनि यसलाई ध्यान दिएर हाम्रा भएका मठ मन्दिर यो पर्यटक स्थललाई अझ पनि प्रोत्साहन दिएर यसलाई विकास गर्न सकेको खण्डमा हामीलाई आर्थिक समस्या चाहिँ अलिकति कमै हुन्छ जस्तो लाग्यो कि पर्यटकीय समस्या पर्यटक भित्राउन पनि सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्यो र अबका दिनमा पनि हामीले त्यही गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ।
नेपालका विभिन्न ठाउँहरू माउन्टेनस ट्र्याकिङहरू होइन, माउन्ट एउटा पर्वतीय चाहिँ यो पदयात्रा चाहिँ नेपालीहरूको एउटा रोजाइमा पर्नुपर्छ र समय मिलाएरै जानुपर्छ भन्ने तपाईँ एउटा अनुरोध गर्न पनि चाहनुहुन्छ।
हो एकदम।
हस् त म्याम, धेरै धेरै धन्यवाद, तपाईँसँग यहाँ आउँदाखेरि भेट भयो होइन। बाँकी समय उहाँसँग सेफ तपाईँको ट्राभल होस् र यो सन्देश चाहिँ नि सम्पूर्णमा पुगोस्, आफ्ना इष्टमित्र साथीभाइहरूमा पनि यो यात्राको बारेमा बताउनु होला। धेरै धेरै धन्यवाद। दर्शक पनि अर्को एकजना म्याम हाम्रो नजिक आइसक्नु भएको छ, हामी उहाँसँग पनि एकचोटि कुराकानी गरौँ। म्यामको शुभ नाम के पर्यो?
मेरो नाम निर्मला पौडेल।
निर्मला म्याम कहाँबाट आउनुभयो?
म काठमाडौँ बानेश्वरदेखि।
काठमाडौँ बानेश्वरदेखि। कहिले आउनु भएको? मनाङ कहिले आउनुभयो?
हामी यहाँ आएको त हिजो खाङसर आइपुग्यौँ।
हिजो खाङसर आउनुभयो।
हजुर, हिजो खाङसर आएर हिजो अनि यहाँ अनि आज बिहानै आएँ।
बेस क्याम्प बस्नुभयो। बेस क्याम्पबाट कति बजे हिँड्नुभयो बिहान?
3:30 बजे।
3:30 बजे। यहाँ आउँदा लगभग 4-5 घन्टामा आइयो।
7:30-8 बजे।
4-5 घन्टामा यहाँ आइयो। आउँदाखेरि कुनै डिफिकल्टी, कुनै अप्ठ्यारो त्यस्तो केही महसुस भयो?
अलिअलि त भयो।
अलिअलि त भयो। टिम ग्रुपमै पनि पारिवारिक भ्रमण हो कि अरू ग्रुप हो कि के हो?
मेरो पारिवारिक भन्नाले मेरो छोरो हो, छोरोले गर्दा म यहाँ आइपुगेको।
छोराले गर्दा यहाँ आउने त्यसो भए म्यामको चाहना होइन, छोराको चाहना?
होइन, उस मेरो इच्छा थियो। अनि त्यसो उसले चाहिँ नि मम्मी हिम्मत गर्नु भन्यो।
ए, अनि छोराको बाबा चाहिँ आउनु भएन?
म अलि सक्नुहुन्न त्यस्तो।
ए, अनि अब छोटो कुरा गरौँ, अब म्यामसँग चाहिँ यहाँ गर्दा यस्तो अलिकति यो माउन्टेनस पर्वतीय पदयात्रा म्यामले गरेको अनुभव थियो?
मैले मुस्ताङ चाहिँ एकचोटि गएको थिएँ।
ए, मुस्ताङ जानुभएको थियो।
त्यति हो।
अन्ततिर धेरै ठाउँमा रेगुलर यस्तो नेपालका विभिन्न ठाउँहरूमा जानुपर्छ, घुम्नुपर्छ भन्ने सोच कतिको पाउनुहुन्छ नेपालीहरूमा?
म त एकदम पाउँछु।
हो,
हिँड्नुपर्छ, घुम्नुपर्छ।
ए,
यस्तो ठाउँ त अन्त कहाँ पाइन्छ, पाइँदैन।
यसो सुन्दरता वरपर देख्दाखेरि तपाईँलाई वास्तवमा तपाईँले कस्तो तपाईँले अनुभव कस्तो भयो? What do you feel?
अनुभव त म त स्वर्गमा आए जस्तै भइरहेछ।
अहिले त्यस्तो छ है।
त्यस्तो भइरहेछ।
पछाडि हेर्नुहोस्, यो पानी पुरा पनि ब्लू सफायर, ब्लू सफायर जस्तो छ होइन?
त्यो कहाँ पाउँछ? अनि हो नि, स्वर्गै हो।
यति सुन्दर होइन, यो पुरै टोटल भर्जिन छ यो ल्यान्ड होइन।
हजुर।
त्यसकारण यो पुरा सन्देश त तपाईँले पुरा परिवार यताउता सबैलाई पुर्याउनुहुन्छ। काठमाडौँ कहिले फर्कनुहुन्छ?
आज हामी बेस क्याम्प गएर खानासाना खाएर आज चाहिँ नि झर्छौँ।
बेस क्याम्पबाट आजै जानुहुन्छ या बेस क्याम्पै बस्न पनि सक्नुहुन्छ?
जान्छौँ कि अब कस्तो हुन्छ? हजुर, अब स्वास्थ्यले के भन्छ?
स्वास्थ्यले के भन्छ? गाडी काठमाडौँदेखि नै जहाँ खाङसारसम्म ल्याउनु भयो कि?
होइन, हामी यो बेसी सरसम्म आयौँ।
ए,
अनि त्यहाँदेखि चाहिँ नि त्यो बोलेरो रिजर्भ गरेर आएको।
बोलेरो रिजर्भ गरेर आउनु। धेरै धेरै धन्यवाद म्यामलाई, धेरै धेरै धन्यवाद। दर्शक अब यति बेला अर्को एकजना साथी हाम्रो सम्पर्कमा हाम्रो नजिक आइसक्नु भएको छ, एकछिन उहाँसँग पनि हामी कुराकानी गरौँ। सरको नाम के पर्यो होला?
मेरो सुभाष कुमार राई।
सुभाष कुमार राई, कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट आएको।
हजुर, कहिले आइपुग्नुभयो मनाङ? कहिले आइपुग्नुभयो? यहाँ चाहिँ कहिले आइपुग्नुभयो?
हामी काठमाडौँबाट 13 गते हिँड्यौँ।
13 गते हिँड्नु।
हामी त्यहाँबाट आएर च्यामे बस्यौँ। च्यामेबाट आएर हामी खाङसार बस्यौँ। खाङसारसम्म चाहिँ हामी जिपमा आयौँ। त्यसपछि चाहिँ हामी खाङसार आइसकेपछि चाहिँ खाङसारबाट चाहिँ गाडीको यात्रा हुँदछ, ट्रेकिङ गरेर आउनुपर्ने यात्रा रहेछ। त्यसपछि हामी त्यहाँबाट ट्रेकिङ पदयात्रालाई पछ्याउँदै तिलिचो बिच क्याम्पमा आएर हिजो हामी बस्यौँ। करिब करिब 6 देखि 7 घन्टाको यात्रा। वेदर एकदमै राम्रो भएकोले, मौसम धेरै राम्रो भएकोले गर्दाखेरि हामी अलिक समय धेरै लगायौँ।
यो उद्देश्य मनाङ आउनुको उद्देश्य पर्वतीय पदयात्रा थियो कि अरू पनि केही थियो?
उद्देश्य हाम्रो व्यक्तिगत रूपमा श्वेता श्रेष्ठज्यूले चाहिँ जुन रक्तदान जीवनदान भन्ने आफ्नो पर्सनल व्यक्तिगत रूपको अभियान लगाउनु चलाइराख्नु भएको छ र उहाँले अहिले त्यो अभियान मार्फत यो मनाङमा पनि अहिलेसम्म ब्लड डोनेसनको चाहिँ कार्यक्रम नभइरहेको परिस्थिति, र त्यसलाई त्यहाँबाट पनि हामीले गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि र त्यसपछि गएर हामी यो तिलिचोमा पनि किन नगर्ने त, यो त 5000 हाईमा पनि हामीले गर्दाखेरि के हुन्छ त, हामीले यहाँबाट पनि रगत चाहिँ दान गर्नको निम्ति चाहिँ एउटा सन्देश दिनको निम्ति हामीले एउटा उद्देश्य लिएर आएका थियौँ।
हो। ए
तर हामीले यो तिलिचोमा चाहिँ आएर हामीले जुन दिने रगत दान गर्ने हाम्रो कार्यक्रम थियो, त्यो प्राविधिक हाम्रो समस्याले गर्दाखेरि त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यही पनि हाम्रो टिम आज हामी 5-6 जनाको टिमले चाहिँ कम्तीमा पनि यो ठाउँमा गएर अवलोकन गरौँ र यहाँनिर विशेष गरेर म चाहिँ ट्रेकिङ गाइड भएको कारणले गर्दाखेरि हाई अल्टिच्युडमा चाहिँ कस्तो हुन्छ त समस्या पर्न सक्छ भन्नेको निम्ति चाहिँ मैले उहाँहरूलाई सहयोग गर्ने वातावरणको निम्ति नै म आएको थिएँ। र हामीले आज श्वेता म्यामलाई यहाँ ल्याइपुर्याउन सकेनौँ, तर पनि हाम्रो टिम यहाँ आएर चाहिँ यहाँ हामीले सबै कुरालाई चाहिँ अब्जर्भ गर्न सकेका छौँ।
ए
र बिहान मौसम अलिकति कुहिरो लागेको परिस्थिति भए पनि आज हामी यहाँ आइपुग्दाखेरि तिलिचोले हामीलाई बहुतै राम्रोसँग स्वागत गर्नुभएको छ। हिमालहरू पनि एकचोटि मिठोसँग एभालेन्सहरू गइरहेको आवाजहरू सुनिरहेका छौँ।
न एभलेन्स छ।
यो सुन्दरताले हामीलाई बहुतै खुसी दिलाएको छ।
भन्नाले यो आवाज अलिअलि जुन आइरहेको थियो एभलेन्स हो?
यो एभालेन्स हो, हिउँ पहिरो गइरहेको छ।
ए हिउँ पहिरो गइराखेको छ।
यो यतिखेर चाहिँ घाम लागिरहेको छ।
ए
यो घाम लागेको बेलामा चाहिँ हिउँ पग्लिने अवस्था हुन्छ। यो पग्लिँदै गइसकेपछि माथिबाट हिउँ झरिरहने अवस्था हो।
ए
यो जुन आवाज आइरहेको छ त्यो आवाज चाहिँ हिउँ पहिरोको हो।
भन्नाले हिउँ पहिरोको आवाज हो। अब सरले त अब आफ्नो उसको प्रोफेसनल्ली त्यो पथ प्रदर्शक हुनुहुँदो रहेछ, ट्रेकिङ गाइड होइन, त्यो हुनुहुँदो रहेछ।
हजुर हजुर,
त्यसकारण यहाँ यतातिर यो सरको लागि पनि यो पहिलो नै हो कि
मेरो दोस्रो हो। योभन्दा अगाडि म हजुर योभन्दा अगाडि चाहिँ म 25 वर्ष अगाडि आएको थिएँ।
दोस्रो?
जो त्यो बेलामा चाहिँ यहाँ हामी क्याम्पिङ मात्रै गर्थ्यौँ। अहिले आउँदाखेरि चाहिँ लजहरू होटलहरू धेरै राम्रो बनिरहेको। मनाङदेखि माथि हामीसँग घर पनि थिएन खाङसारहरूतिर, यहाँ बेस क्याम्प भन्ने पनि थिएन। हामी तल मनाङमै बसेर हामी यहाँ आउने गर्थ्यौँ र आज आउँदाखेरि धेरै व्यवस्थित भइसकेको रहेछ। कुरा आफूले पनि हेर्न पाउँदा खुसी लागेको छ।
अब नेपालका पर्वतीय श्रृङ्खलाहरूमा पदयात्रा गर्दाको त लामो अनुभव छ सरले त, विदेशी अनि नेपाली स्वदेशीहरूलाई धेरैलाई पनि चाहिँ त्यो ट्रेकिङ गाइडको रूपमा काम पनि गर्नुभयो होइन। अब यो चाहिँ अरूभन्दा यो मनाङको तिलिचोलाई तपाईँले केही फरक पाउनुहुन्छ कि अन्त जस्तो त्यस्तै मात्रै हो?
होइन, यो हाम्रो नेपालको विभिन्न बहुत सुन्दर नेपालको एउटा आफ्नो रूप स्वरूप छ। हामीले अन्नपूर्ण बेस क्याम्पतिर गयो भने त्यहाँको छुट्टै रूप स्वरूप छ,
त्यसको अर्कै विशेषता छ,
एभरेस्टतिर गयौँ भने त्यहाँको छुट्टै रूप स्वरूप छ, लाङटाङतिर गयो भने पनि त्यहाँ त आफ्नो सुन्दरै छ।
हो अर्कै छ, हो
नेपालमा साँच्चै भन्यो भने जहाँ गए पनि वाह वाह छ।
छ छ
त्यसले गर्दाखेरि यो तिलिचोको पनि उत्तिकै आफ्नो विशेषता छ। हामीले यहाँको म्याच त्यहाँ गर्दैन, यहाँको सुन्दरतासँग रमाउनको निम्ति यहीँ हामी आइपुग्न अवश्य आउनुपर्छ।
गर्दैन
नत्र भनेदेखि हामीले यहाँको सुन्दरीसँग, यहाँको सुन्दरतासँग, यहाँको वातावरणसँग, यहाँको लेकसँग हामी जुन हाम्रो महत्त्वसँग हामी रमाउन पाउँछौँ, यो भनेको तपाईँ हामी यहाँ आइपुगेपछि नै थाहा हुन्छ।
हो।
हामीले कम्पेयर गर्नै सक्दैनौँ,
ए एउटा गन्तव्यको तुलना अर्कोसँग हुन सक्दैन।
अर्कोसँग हुनै सक्दैन।
बस बस, त्यसको आफ्नै महत्त्व छ, सगरमाथाको अर्कै छ, अन्नपूर्णको आफ्नै छ।
हजुर, त्यही छ।
ठिक छ, धेरै धेरै राम्रो कुरा। अब एउटा कुरा चाहिँ अन्तिममा मैले सरलाई के सोध्न खोजेँ भने, मैले अब यो यात्राको क्रममा यहाँसम्म आइपुग्दा सरलाई अनुभव कस्तो भयो? केही अप्ठ्यारो आउँदाखेरि त भएन नै होला। नेपाली विदेशीहरू कतिको देख्नुभयो, कस्तो चाहिँ अनुभव?
मलाई धेरै खुसी लाग्यो कि हामी नेपालीहरू पनि अहिले धेरै पदयात्रा गर्नुको निम्ति उत्साहित छन्। अहिले हामीले भेट्छौँ, अन्नपूर्ण बेस क्याम्पतिर पनि भेट्छौँ, एभरेस्टतिर पनि भेट्छौँ, लाङटाङतिर पनि भेट्छौँ। जुन यो बिचमा हाम्रो नेपालीहरूले पनि होइन हाम्रो नेपाल कस्तो छ, हामी विदेश मात्रै गइराख्ने हाम्रो दिमाग छ, त्यहाँ हाम्रो चाहना हुन्छ भने हामी नेपाल हाम्रो यति सुन्दर रहेछ भन्ने जति पनि पदयात्रामा हामीले भेटिरहेको नेपालीहरूसँग भेट्दाखेरि, उहाँहरूसँग दोहोरो कुरा गर्दाखेरि उहाँहरू विदेशमा भन्दा पनि यहाँ चाहिँ खुसी भएको मैले अनुभव भेट्छु। एक त उहाँहरूको फिजिकल्ली रूपमा पनि हाम्रो यात्राले पनि यस्तो दिने हामीलाई यति फाइदा दिइरहेको हुन्छ कि हामी हाइकिङ गरिरहेको हुन्छौँ, त्यसमा हामीले हाम्रो शरीरले एउटा राम्रो किसिमको चाहिँ योगा गरिरहेको हुन्छ, प्राकृतिक योगा गरिरहेको हुन्छ।
ए
यो सौन्दर्यसँग हामीले जुन एउटा हावापानी हामी लिइरहेको हुन्छौँ, यो हामीलाई शरीरलाई स्वास्थ्य बन्नको निम्ति पनि हाम्रो जति पनि हामी अहिले सहरमा बसेर हामीले जीवन यापन गरिरहेछौँ भने त्यो जीवनदेखि यहाँ आउँदाखेरि हामीले जीवनलाई फरक पाउँछौँ हामीले।
धेरै धेरै धन्यवाद छ हजुरलाई चाहिँ साथमा हामीले चाहिँ आफ्ना अनुभवको बारेमा केही कुराहरू बताइदिनु भयो।
टोटल्ली तपाईँ तर आफू त्यो एउटा पथ प्रदर्शक नै हुनुहुन्छ। त्यसकारण चाहिँ यहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन हस्
धन्यवाद, नमस्कार। मेरो पनि केही कुरा राख्न पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामी मनाङ तिलिचो वरपरका दृश्यहरू पनि समावेश गरेर यहाँहरूको सामान्य पस्कने काम गरिराखेका छौँ। हामीले धेरै ग्रुप अफ पिपुलसँग, यो ट्र्याकर्सहरूसँग कुराकानी पनि गऱ्यौँ, नेपालीहरूसँग कुराकानी गऱ्यौँ, विदेशीहरूसँग कुराकानी गऱ्यौँ र वरपरका दृश्यहरू पनि हामीले कैद गरेर देखाउने काम गऱ्यौँ। त्यसकारण यो यति सुन्दर ठाउँ छ, यति प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ, अनप्यारलल छ यसको सुन्दरता र यसको जुन चाहिँ नि यो प्राकृतिक वैभव छ, यो चाहिँ अरू कसैलाई वर्णन गर्न पनि गाह्रो हुने किसिमको चाहिँ छ, वर्णनातीत छ। त्यसकारण यसलाई यहाँहरूले हेर्ने मात्रै होइन, आफ्नो समय निकाल्नु होला। आफ्नो समयलाई आफ्नो लाइफ टाइममा, आफ्नो जीवनकालमा कमसेकम पनि यस्ता अनुपम सुन्दरताले भरिएको ठाउँमा जाने र त्यहाँ भ्रमण गर्ने र फर्कने प्लान गर्नुहुनेछ भन्ने पनि म कामना गर्दछु, अनुरोध गर्दछु। फेरि पनि अर्को समयमा यहाँहरूसँग भेटघाट हुने नै छ। यहाँहरू सबैलाई हार्दिक यहाँ तिलिचो तालबाट बिदाई गर्न चाहन्छु। हार्दिक नमस्कार गर्दछु।